नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। सुरुवात गरौँ बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरूबाट। मिथिला लघुवित्तले लाभांश घोषणा गरेको छ। 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.7142% नगद लाभांश प्रदान गर्ने निर्णय गरेको छ। मिथिला लघुवित्तको 15% चाहिँ बोनस आउने भएको छ। अब यो बोनसको लागि यो कम्पनीलाई लिनु ठिक हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा एकचोटि कम्पनी विश्लेषण पनि गरौँ। मिथिला लघुवित्त अहिले फर्स्ट क्वार्टर रिपोर्टमा पनि राम्रै रिपोर्ट निकाल्न सफल कम्पनी हो है। यो कम्पनी चाहिँ अहिले फर्स्ट क्वार्टर हेर्नुहुन्छ भने पनि नराम्रो छैन, राम्रो रिपोर्ट आएको छ यसको। सप्लाईको एङ्गलबाट जम्मा 9,60,000 किता भएको यो कम्पनी 20को इपिएस, 20कै वितरण योग्य मुनाफा र 178 नेटवर्थ भएको र एनपिएल एउटा 5.18 लगभग वाञ्छित सीमाभित्र राख्न सफल रहेको कम्पनीको रूपमा बुझेको छु। र यसलाई सपोर्टको एङ्गलबाट हेर्दाखेरि पनि एकदम राम्रो सपोर्टको नजिक आउँदै गरेको छ। 1596 लगभग 1600मा धेरै नै राम्रो सपोर्ट छ भने 1664मा अहिले यसको बजारको मूल्य चलिरहेको छ होइन। उसो त कन्फर्मेसन कुर्ने हो भने चाहिँ हामी 1700 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने जानु बेटर हुन्छ होइन। तर पनि हामीले अब राम्रो लाभांश दिएको कारणले यसलाई नजरमा राख्न सक्छौँ अथवा वाच लिस्टमा राख्न सक्छौँ। I think मूल्य बढ्ने सम्भावना प्रबल छ र यसले रेसिस्टेन्सको सामना गर्नेछ। 1700लाई इजिली तोड्यो भने 1763मा पहिलो र अबको यसको टार्गेट चाहिँ तपाईँले 2000 जतिको चाहिँ राख्न सक्नुहुन्छ भने अलिक लङ टर्मसम्म राख्नुभयो भने चाहिँ तपाईँले यसमा लगभग 2200देखि 3000को टार्गेट राख्न सकिन्छ। 2200देखि 3000 है, यो लेभलको चाहिँ तपाईँले टार्गेट राख्न सकिन्छ। यसमा प्याटर्न चाहिँ बुलिस छ यसमा। सो हुने साथीहरूले होल्ड गर्दा राम्रो हुन्छ भने नयाँ साथीहरूले पनि बाईको लागि हेर्दा हुन्छ भन्ने चाहिँ लाग्यो है त। यसको चाहिँ अहिले टेक्निकलले चाहिँ सेल सिग्नल भए पनि केही समयमा यसबाट राम्रो मुनाफा हुने सम्भावना बढी देखियो। त्यसपछि लक्ष्मी लघुवित्तले चाहिँ लाभांश नदिने भएको छ। यसको मूल्यमा प्रभाव पर्न सक्छ। एलएलबिएस क्षमता चाहिँ धेरै थोर थियो तर दिएन होइन। लक्ष्मी लघुवित्तको चाहिँ यो पनि अलिकति सप्लाई कम भएको मध्ये भएको हुनाले एकचोटि निकै राम्रो मूल्यमा पनि पुगेको थियो, तर अब यसको मूल्यमा प्रभावित पर्न सक्छ। यो ब्याड न्युजमा ठुलो फल हुन थाल्यो भने चाहिँ लगभग स्टपलस बिन्दु 1150लाई राख्न सकिन्छ। त्योभन्दा तल लाग्छ भने स्टपलस गरिदिँदा पनि हुन्छ र नयाँ बाईको लागि अथवा स्टपलस गर्नु भएन भने एभरेजको लागि 997 करिब 1000तिरको मूल्यसम्म आउने सम्भावना प्रबल रहन्छ यदि ब्याड न्युजको इफेक्ट देखियो भने। यसको सप्लाईको एङ्गलबाट हेर्नुहुन्छ भने 13,25,000 किता हो है त। त्यसै गरी एकचोटि हामीले फ्लोटेड सेयर कम भएका अनि अहिले राम्रो करेक्सन गएर अब किन्दाखेरि केही बेटर हुन्छ कि भन्ने टाइपका कम्पनीहरू सरसर्ती हेर्छौँ र त्यसमध्ये पनि फन्डामेन्टल राम्रो कुन छ भन्ने चुज गर्छौँ र आगामी दिनमा चाहिँ माइक्रो फाइनेन्सबाट अथवा माइक्रो फाइनेन्स अहिले त खासै चलेको छैन, माइक्रो चल्न थाल्यो भने चाहिँ कुन चाहिँ कम्पनी बेटर होला भनेर सरसर्ती आज हामी हेर्छौँ। माइक्रो फाइनेन्स एज अ होलमा हेर्दाखेरि चाहिँ अहिले सेल सिग्नल नै छ होइन। नजिकको सपोर्ट एरियातिर आउन खोजिरहेको छ। यो नजिकको सपोर्ट एरिया 4800, सरी नजिकको सपोर्ट एरिया 4814मा एकदम राम्रो सपोर्ट छ। अहिले बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ दिएको कारणले अनि एमएसिडीमा पनि सेल सिग्नल छ। यता एडीमा भने केही बाई नै देखिएको छ अहिलेसम्म। पछिल्लो समयको डिस्ट्रिब्युसन पश्चात अब चाहिँ अकुमुलेसन सुरु भएको हो कि जस्तो देखिएको छ। सो अब तपाईँहरूले यो लेभलमा चाहिँ अब यो सेक्टर चल्न थाल्यो भने मिड क्यापहरू चल्न सक्छन् होइन। अनि 2780लाई ब्रेक गर्छ भने हाई क्यापमा फन्डामेन्टल राम्रो चल्न सक्छ होइन। त्यसको लागि अब तपाईँले फन्डामेन्टल राम्रोमा हाई क्याप हेर्नुहुन्छ भने एउटा एसकेबिबिएल हुन्छ होइन। एसकेबिबिएलको बोनस पनि घोषणा भएको छ। फन्डामेन्टल चाहिँ राम्रो तर अलिक सप्लाई बेसी भएको कारणले यसमा भनौँ न मोमेन्टम चाहिँ कमजोर छ। 1 करोड 14 लाख किता हो यसमा र यसको चाहिँ बोनस पनि घोषणा भएको छ। फन्डामेन्टली राम्रो, हरेक वर्ष मिठो लाभांश दिने कम्पनीको रूपमा बुझ्न सकिन्छ र अहिले एकदमै राम्रो सपोर्ट 900 धेरै राम्रो सपोर्ट छ, यो लेभलको नियरमा आइपुगेको छ। 900तिर आयो भने बोनस खाने हिसाबले यसलाई हेर्न सक्नुहुन्छ। सिबिबिएलले पनि 15% नै बोनस घोषणा गरेको छ हैन। यसलाई पनि तपाईले लङ टर्म इन्भेस्टर साथीहरूले हेर्न सक्नुहुन्छ। तर कम्पेरिटिभली मैले सिबिबिएलले अलिक बढी क्यासमा फोकस गर्न थाल्यो। अब कम्पाउन्डिङ ग्रोथ गर्न मन पराउने साथीहरूले चाहिँ सिबिबिएल भन्दा एसकेबिबिएल ठिक होला भन्ने सुझाव दिन्छु। अनि यो चाहिँ अलि सप्लाई बेसी भएकोबाट हामीले चाहिँ अहिले फ्लोटेड सेयर कम भएकोबाट हेर्छौँ भने 20 लाखभन्दा कम फ्लोटेड सेयर भएको हेरौँ। त्यसमध्ये चाहिँ अब राम्रो अहिले मूल्यको हिसाबले पनि राम्रो मूल्यमा पाइएको कम्पनी चुज गर्दाखेरि बिएलबिएस हेरौँ त कस्तो छ। बिएलबिएसको लाभांश आउने सम्भावना यसको पनि अलिक कमजोर छ र यसको रिपोर्ट राम्रो छैन भनेपछि यसमा हामी त्यति ध्यान दिँदैनौँ है। फर्स्ट क्वार्टर रिपोर्टमा एकदमै बिगारेको छ रिपोर्ट भनेपछि यसलाई छोडिदिउँ अहिले। त्यसपछि तपाईँको अर्को देखेको छ सम्पदा, यसको पनि रिपोर्ट त्यति सन्तोषजनक छैन। आशाको पनि रिपोर्ट बिग्रिएको छ। एनएमबिएमएफले लाभांश नै दिँदैन कहिल्यै पनि हैन। ग्रामीण विकास लघुवित्त एउटा है, यो कम्पनी भने फन्डामेन्टली निकै राम्रो देखिएको छ। जिबिएलबिएस फन्डामेन्टली तत्कालै राम्रो देखिएको छ। बोनस अहिलेसम्म दिएको इतिहास छैन अथवा लाभांश, अहिले टेक्निकली सेल सिग्नल छ, तर यसको फन्डामेन्टल अवस्था भने निकै राम्रो छ। एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, 35को इपिएस, 35कै भित्र रहेको मुनाफा देखिन्छ। नेटवर्थ 254 छ। अहिले टेक्निकल्ली फर्स्ट सपोर्ट भनेको 285मा छ है। हामी त्यो लेभलमा हेर्न सक्छौँ। त्योभन्दा तलतिर यदि कम्पनी आउँछ भने 240मा अर्को सपोर्ट छ। यही सपोर्टहरूमा चाहिँ सिचुएसन हेरेर किता जोड्न मिल्ने एउटा सप्लाई ठिकै भएको 29,48,000 किता सप्लाई भएकोमा एउटा वाचमा राख्न मिल्ने कम्पनी यो मैले देखेँ। त्यसै गरी अर्को कम्पनी हामीले 20 लाखभन्दा कम भएको सप्लाई भएको भनेका छौँ। जेबिएल पनि राम्रो छ, 20 भन्दा बढी देखियो। अब यो फरवार्ड छ अर्को है, लाभांश दिएर यसको बोनस पश्चात मूल्य समायोजन पनि भइसकेको छ र समायोजित मूल्यपछि अलिकति बढेको थियो, फेरि तल आइरहेको अवस्था छ भनेपछि वाचमा राख्न मिल्यो है। तपाईँले एकदम राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने 1300मा राम्रो सपोर्ट छ। हामीले 1300को लेभलमा अनि त्यसपछि यसलाई चाहिँ 1250को लेभल, यही लेभलभन्दा तल जाँदैन जस्तो लाग्छ मलाई लङ टर्मको लागि। 31,67,000 किता सप्लाई भएको र हरेक वर्ष राम्रो लाभांश दिने, अहिले फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो निकालेको कम्पनीको रूपमा फरवार्डलाई पनि वाचमा राख्न सक्ने मैले देखेँ है। त्यसपछि अर्को एनएमएफबिएस पनि राम्रो कम्पनी हो, यसको पनि बोनसको मूल्य समायोजन भइसकेको छ है। एनएमएफबिएसको पनि बोनसको लागि मूल्य समायोजन भइसकेको छ। यसको अब सपोर्टको कुरा गर्दा बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्यो भने चाहिँ हामीले यो कम्पनी लगभग 1346बाट फर्किन्छ भन्ने आकलन गर्न सक्छौँ। त्यो हुन सकेन भने चाहिँ तपाईँले अब अलिक तल कुर्नुपर्ने हुन्छ है, 1243तिर, त्यसपछि अलिक तल हेर्नुहुन्छ भने तपाईँले 1274तिर। अनि यसको र्याली स्टार्ट हुनको लागि अब यसले 1428लाई विथ भोल्युम तोड्नुपर्छ र यो फन्डामेन्टली राम्रो र हरेक वर्ष सन्तोषजनक तरिकाले लाभांश दिँदै गरिरहेको कम्पनी हो है। त्यसपछि अर्को हेरौँ, स्वरोजगार लघुवित्त पनि ठिकै छ, 989मा देखिन्छ। यसको पनि एसएलबिबिएलको पनि सप्लाई त्यति धेरै छैन, 32,88,000 किता यसको पब्लिक सेयर छ र तपाईँको अहिले एकचोटि राम्रो स्विङ दिइसकेपछि साइडवेजमा बसेर 965तिर होइन, अब तपाईँको 924 यही लेभलतिर चाहिँ यसलाई केही किताहरू अकुमुलेसन गर्न सक्ने मैले देखेको छु। यसको रिपोर्ट ठिकै सन्तोषजनक आएको छ, लाभांश क्षमता पनि छ, दिनुपर्ने हो जहाँसम्म है, लाभांश खाने हिसाबले पनि यसलाई अकुमुलेसन गर्न सकिन्छ भन्ने मलाई लागेको छ। स्वरोजगार लघुवित्त पनि सप्लाई अलिक कम भएको मध्येमा। त्यसै गरी मैले 20 भन्दा कम भनेको थिएँ। अब यसको चाहिँ फ्लोटेड सेयर कति देखिन्छ भन्दा अलिक धेरै नै छ यसमा अलि डाटा। त्यसपछि हामी जान्छौँ, यो यति लिस्टबाट लगभग यति नै देखियो होइन। राम्रो रिपोर्ट आएकोमा हामीले सप्लाई कम भएको भनिरहेको छौँ। एउटा आरम्भ चौतारी छ, रिपोर्ट राम्रो आएको, क्षमता लाभांश क्षमता पनि हो, अब दिन्छ दिँदैन कम्पनीमा डिपेन्ड हुन्छ होइन। एससिएल बिएसएलको पनि रिपोर्ट फर्स्ट क्वार्टर राम्रो छ र यसको लाभांश क्षमता पनि गत आर्थिक वर्षमा हो, तर अहिले टेक्निकल्ली चाहिँ सेल सिग्नल जेनेरेट भएको छ होइन। मैले आज अहिले भर्खरै किन्ने भनेको चाहिँ होइन कि अब हामी वाचमा राखिराख्न सक्छौँ भन्ने हिसाबले पेस गरेको हो। 1073मा तपाईँले राम्रो सपोर्ट पाउनुहुन्छ, त्यसपछि त्योभन्दा तलको सपोर्ट चाहिँ 1015मा छ। यी लेभलहरूमा चाहिँ यो किता यो कम्पनीलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। 14,69,000 किता यसको टोटल सप्लाई हो है। त्यसै गरी अब लगभग लगभग यिनै होलान्। आरम्भपछि नाडिप 981मा छ, तर रिपोर्ट राम्रो छैन। जस्तो ट्रेन्ड आउन थाल्यो लो क्यापहरूमा भने तपाईँले नाडिपमा पनि कारोबार गर्न सक्नुहुन्छ होइन। 981मा भएको यो नाडिपमा जस्ट टु ट्रेड भनेर हेर्नु होला फेरि नाडिपलाई। अब इन्भेस्टमेन्टको लागि चाहिँ रिपोर्ट राम्रो नआइसकेपछि हामीले कम्पाउन्डिङ हुने सम्भावना न्यून देख्छौँ। 14,57,000 किता भएको, यसको इपिएसहरू माइनसमा छ, नेटवर्थ त ठिकै हो। गत आर्थिक वर्ष मुनाफा चाहिँ वितरण गर्न सक्ने अवस्था पनि छ, अब दिन्छ दिँदैन हेर्न बाँकी छ। तर यसमा एडीमा भने निरन्तर अकुमुलेसन छ। सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आयो भने फेरि यसको सिनारियो डिफ्रेन्ट हुनसक्छ है। एउटा यो भयो। लक्ष्मी लघु वित्तले चाहिँ लाभांश नदिने भयो। अभियान चाहिँ धेरै बढिसकेको छ होइन, त्यसलाई धेरै फोकस नगरौँ। अब अलिकति माथि मूल्य चढ्छौँ भने हामी चाहिँ यो एउटा एमएसएलबी, जहाँसम्म यसले पनि लाभांश दिनुपर्ने हो। एमएसएलबी र एमएलबिबिआर मैले तपाईँहरूलाई रिपिट गरिरहन्छु। अरू सबै कुराहरू राम्रो छ। यसको अहिले इपिएस कम आएको छ, गत आर्थिक वर्षमा लाभांश बाँड्न सक्ने क्षमता गजब राम्रो छ, अब दिन पर्ने हो। Let's see हेरौँ। अहिले पनि राम्रो अकुमुलेसन देख्नुहुन्छ तपाईँले एडीमा हेर्दाखेरि, हेर्नुहोस् त निरन्तर रूपमा बाई भइरहेको छ। यता एमएससीमा सेल हुँदा पनि बिग मनीले भने बाई नै गरेको देखिएको छ। त्यस कारणले यो पनि एउटा बेटर अप्सन हुनसक्छ सर्ट टर्म ट्रेडको लागि। प्लस तपाईँले मिड टर्मसम्म मैले यसको 2500 देखि 3000को टार्गेट भनेको छु। अन्य कुरा यथावत रहेमा त्यो एचिभ हुन्छ। र अन्तिममा हामीले फेरि अघि भर्खरै रिपिट गरेको मिथिला लघुवित्तलाई पनि तपाईँले एउटा वाच लिस्टमा राख्न मिल्छ। सप्लाई कम भएकोमा बोनस पनि घोषणा भयो होइन, यो पनि बेटर अप्सन हुनसक्छ। र यति जोडे माइक्रो फाइनेन्सबाट जिज्ञासा जोड्छु है त। सर नमस्कार, एचआरएल 776 बाई गरेको सेल गरौँ कि होल्ड गरौँ भन्नुहुन्छ। एचआरएलले धेरै प्यानिक बनायो। यो तपाईँले अलि हाई क्याप कम्पनीहरू चलेनन् भने निकै प्यानिक बनाउने गर्छन्, लामो समय नचलेर एकदम प्यानिक फिल हुने गर्छ। अहिले चाहिँ लगभग तपाईँको यसमा अब नजिकको सपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँले यसमा यो लेभलमा पाउनुहुन्छ। अब एकैचोटि 800तिरसम्म झर्ने सम्भावना छ। मैले यसमा प्रबल बन्दै गएको देखिरहेको छु। बजारको सेन्टिमेन्ट यस्तै रहने हो भने यो 800 मात्रै लगभग आउने देखिएको छ। अब 33 रुपियाँको सवाल छ। अब डिसिजन चाहिँ हजुरले लिने हो। टेक्निकल्ली चाहिँ त्यति राम्रो सिनारियो नदेखिएको चाहिँ जानकारी गराएँ। 800 वा सोभन्दा तल पनि एकचोटि किन्ने मौका फेरि दिँदै हो कि यो कम्पनीले भन्ने देखिएको छ सर है। सिएचएल आज बाई गरिन, सन्डे बाई गर्दा कसो होला भन्नुहुन्छ। सिएचएलको 1:1 सेयर को राइट सेयरको सन्दर्भ छ होइन, र सप्लाई कम भएको, फन्डामेन्टली चाहिँ त्यति राम्रो नरहे पनि सप्लाई कम रहेको कम्पनी हो है। अब तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने यो सपोर्टलाई अलिकति ब्रेक गरेको छ यसले होइन, त्यसमा अलिकति तल किन्ने मौका दिन्छ कि जस्तो लागेको छ। त्यो भनेको यो लेभल हुनसक्छ है, 390सम्म बढीमा किन्ने मौका दिन सक्छ त्यतातिर। जस तपाईँ सन्डेबाट वाचमा राख्न मिल्यो है, 10-20 रुपियाँको सवाल छ। अनि यसको 1:1 को राइट सेयर आउँदै गरेको कारणले यसमा चाहिँ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बेसी देखेको छु मैले है। त्यस कारणले पनि तपाईँले त्यसलाई वाचमा राख्न मिल्छ भन्ने मेरो आफ्नो धारणा हो सिएचएलको सन्दर्भमा है। त्यसै गरी अब के गर्ने सर, नसकिने भयो, यता हेऱ्यो उता बढ्छ, उता हेऱ्यो यता बढ्छ, आइडिया दिनु पऱ्यो भन्नुहुन्छ। यस्तो हुन्छ सर, अलिकति थोरै धैर्यता त चाहियो नै होइन। अब तपाईँलाई त्यस्तो फिल भइरहेको छ भने, जस्तो यता हेर्दा उता बढ्ने जस्तो फिल भइरहेको छ भने तपाईँले के मिस गरिरहनु भएको छ त भन्दा तपाईँले ट्रेन्ड अलिकति मिस गरिरहनु भएको छ र आफूले किनिसकेको कम्पनीको मोमेन्टम सुरु हुन लागेको छ कि छैन भन्ने कुरा वाच गर्न तपाईँले भुलिरहनु भएको छ। आफूले किनिरहेको कम्पनी अब मोमेन्टम सुरु हुँदैछ कि साइडवेज बसिरहेको छ कि होइन, अलिअलि फ्लोर सिट पनि हेर्ने, त्यसमा बाइसेलको अवस्था हेर्ने, थोरै क्यान्डल स्टिक हेर्ने र थोरै चार्ट हेर्ने बानीको विकास गर्नुभयो भने त्यो तपाईँले भन्नुभएको समस्या तपाईँलाई नपर्ला भन्ने लाग्छ। अब यो ठ्याक्कै बेचेपछि बढ्ने, लामो समय होल्ड गर्ने, ठ्याक्कै बेचेपछि बढ्छ भने तपाईँमा एकदमै त्यो हल्का पनि नलेज भएन कि भन्ने चाहिँ हजुरले उ गर्नुपर्छ होइन। कहिलेकाहीँ जस्तो अब अलिकति बढेपछि बेचिन्छ, त्यो सामान्य हो, तर तपाईँले ठ्याक्कै लामो समय राखेर, म्याक्सिमम् साथीहरूले त्यही समस्या सुनाउनुहुन्छ, लामो समय मैले राखेँ त्यसपछि मैले बेचेको भोलिपल्टबाट बढ्यो भन्नुहुन्छ होइन। त्यो चाहिँ कस्तो भने लामो समय तपाईँले नबढिरहेको अवस्था छ होइन, लामो समय बढेको छैन भनेपछि त्यसमा अकुमुलेसन भइरहेको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। अकुमुलेसन भएको देखिरहेको छ भने त धैर्यता राख्यो भने त्यसमा राम्रो प्रतिफल चाहिँ पक्कै हासिल हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। सर एसआइसिएल, एचएलआई, आइएलआईबाट आउट गर्ने हो कि होल्ड गर्ने भन्नुहुन्छ। शिखर, हिमालयन लाइफ र आइएमई लाइफ इन्सुरेन्स। एसआइसिएल अलि सप्लाई बेसी छ यसको नन लाइफमा, तर कम्पनी चाहिँ फन्डामेन्टली राम्रो, फन्डामेन्टल राम्रा कम्पनी चलिरहेका छैनन्, त्यो चाहिँ दुःखद पक्ष छ यहाँ अहिले होइन। फन्डामेन्टल राम्रो कम्पनी नचल्नु दुःखद पक्ष भएको छ। डिमान्ड एन्ड सप्लाईको आधारमा मात्रै कम्पनीहरू चल्न थालेका छन्। यसको मतलब के हो भन्दा बजारमा ट्रेडरहरू हाबी भइरहेको छ र इन्भेस्टर अथवा नयाँ पैसाको इन्ट्री कम छ। शिखर इन्सुरेन्सको सपोर्ट 819मा चलिरहेको छ होइन यो अहिले, र यसको 802मा राम्रो सपोर्ट छ। अब चाहिँ के बेच्नुहुन्छ भन्ने कुरा हो मेरो त, हुन त होइन। उसो त यसले एमएसिडीको मिडल ब्यान्डलाई रेस्पेक्ट नगरिसकेपछि लगभग 850 भन्दा तलतिर क्लोजिङ दिन थालेपछि एकचोटि प्रफिट बुक गरेको भए राम्रै हुन्थ्यो। अब त लगभग 800तिर आइसक्यो, त्यो लेभलसम्म टेस्ट गरेर फर्किन्छ कि भन्ने होप गर्न सकिन्छ होइन। फेरि फन्डामेन्टल राम्रो भएको कारणले इन्भेस्टर टाइपको साथीहरूको लागि फेरि बेस्ट कम्पनी पनि हो त्यो हिसाबमा पनि। अनि फेरि बटमबाट हेर्छौँ भने लगभग 700, 800, 100 रुपियाँ मात्रै बढेको छ। माथि बढेको बेला हजुरले बेच्न सक्नु भएन। वास्तवमा भन्यो भने अब बेच्ने समय चाहिँ होइन भन्छु म। अब तपाईँ आफू कस्तो लगानीकर्ता भन्ने कुरा हो कि सर। अब प्रफिट बुक गर्ने भन्नुहुन्छ भने प्रफिट खासै अब पक्कै पनि भएको छैन यसमा, बेच्ने बेला त होइन नि त यस्तो करेक्सन आइसकेपछि होइन। यो बेला हो नि त, यहाँ जब रिजेक्सन भयो हायर प्राइस त्यसपछि बेच्नु पर्थ्यो, 1000, 900, 800सम्म बेचेको भए कति मजा हुन्थ्यो होइन। अहिले चाहिँ साइडवेजमा छ, अब किन्ने बेला हो खासमा। त्यसै गरी एचएलआई र आइएलआईको पनि लगभग त्यस्तै हो है। यिनीहरू पनि अब एउटा करेक्सनमा छन्। एचएलआई पनि एउटा राम्रो करेक्सनमा आएर बसेको छ, यो किन्ने बेला हो भन्दा हुन्छ, फरक पर्दैन। 800, 470तिर आइपुगेको छ। अब 400 तपाईँको यसमा एकदमै राम्रो सपोर्टकै कुरा गर्नुहुन्छ भने यो लेभलमा राम्रो सपोर्ट छ। 442मा त धेरै नै राम्रो सपोर्ट तपाईँले देख्नुहुन्छ भनेपछि यसमा बेच्नुपर्ने सन्दर्भ देखिएन कि अहिले तत्काललाई 20-30 रुपियाँको लागि, त्योभन्दा तल जाँदैन कि भन्ने होपमा म छु यसमा। आइएमई लाइफ पनि किन्ने बेलामा अथवा सपोर्टमा आएर बसिरहेको छ, यसको पनि लाभांश आउन सक्छ अब। सो सपोर्टमा पनि आइपुगेको छ। किता जोड्ने माथि फस्नुभएको साथीहरूले एभरेज गर्ने बेला पो हो भन्ने लाग्छ मलाई त। 450सम्म नआउला भन्न चाहिँ सकिँदैन, तर आयो भने त्यो लेभलमा त्यसको भनौँ न त्यसको फाइदा लिने अथवा एभरेज गर्ने थप्ने हो भन्ने चाहिँ मलाई लाग्छ है। बजारले पटक पटक रिटेस्ट गर्दै डाउन हुँदा अब बजार फिक्स झर्छ। यो सब खेलाडीहरू हाबी हुने अनि आफ्नो फाइदा बुक गर्ने सानो लगानीकर्तालाई टोपी लाउने नीति हो बजार। अब यो नीति के हो भन्दा पनि हामी ट्रेन्ड फाइन्ड आउट गर्ने, ट्रेन्ड अनुसार चल्ने। अब किनेर चुप लाएर बसेर मात्र पनि भएन होइन, समय समयमा प्रफिट बुक पनि गर्नु पर्यो। अब एक हिसाबले कतिपय साथीहरू भन्नुहुन्छ के हुन्छ त किता घट्दैन भन्नुहुन्छ, किता नघट्ने होइन नि, किता समयमा बेचेर तल किन्यो भने किता बढाउन सकिन्छ नि त होइन। हामी त जसरी पनि मार्केटमा कमाउने अथवा कम्पाउन्डिङ गरेर आफ्नो पैसालाई इन्क्रिज गर्न भनेर न मार्केटमा आएको हो। त्यस कारणले मार्केटमा कसले के गर्छ कसो गर्छ भनेर तपाईँ आफ्नै स्ट्राटेजी बनाउनुहोस्, तपाईँले कमाउनु छ, तपाईँ कसरी कमाउन सकिन्छ भन्ने कुरा चाहिँ स्टडी गर्नुहोस्, अनुभव हासिल गर्नुहोस् र आफ्नो सम्पत्तिलाई बढाउनेतर्फ ध्यान दिनुहोस् है। त्यो भयो भने चाहिँ मार्केट घटोस् बढोस् तपाईँलाई त्यति धेरै घट्दाखेरि पनि फाइदा लिन सक्ने बन्नु पर्यो, बढ्दाखेरि पनि फाइदा लिन सक्ने बन्नु पर्यो। त्यसको लागि तपाईँमा स्टडी, प्रतिबद्धता होइन, अनि त्यसपछि धैर्यता हुनु पर्यो फेरि है। एकदमै नआत्तिने हुनु पर्यो, मान्छे चाहिँ नआत्तिने नमात्तिने हुनु पर्यो। बजारमा घाटा हुन्छ नाफा हुन्छ, यो यस्तै हो। कुन चाहिँ सेक्टर छ अरू जहाँ हामी एक दिनमा 10% गेन गर्न सक्छौँ, 10% गुमाउन सक्छौँ, कहीँ पनि छैन अरू, यो नै हो। त्यस कारण यसलाई रेस्पेक्ट पनि गर्नुपर्छ।
टिबिसिएल 538को बाई छ, बिएचडिसी 556, युएमआरएच 530को बाई छ भन्नुहुन्छ। टिबिसिएल 538मा लिनुभएको रहेछ है त। टिबिसिएलको कुरा गरौँ। टिबिसिएल सपोर्ट बोलिङ्गरको मिड ब्यान्ड सपोर्टलाई मान्नुहुन्छ भने लगभग सपोर्टको नियरमा आइपुगेको छ। अनि लगभग यहाँ बोलिङ्गरको सपोर्ट यही भइहाल्यो 506। त्यसपछि त्यसलाई तोडेर तलतिर लाग्न थाल्छ भने एकचोटि बुक गरौँ है। यसमा फन्डामेन्टल त्यति राम्रो देखिएको छैन अनि थोरै डिस्ट्रिब्युसन हुन खोजेको पनि हो कि जस्तो लागेर मैले चाहिँ अब प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्छ भन्छु एकपटकलाई। टिबिसिएलमा 538, तपाईँको 500 घाटामा हुनुभएछ, अलि माथि पर्नुभएछ होइन। सकेसम्म आफ्नो मूल्यमा एकचोटि निस्किने कि तपाईँ ब्रेकआउट स्ट्राटेजी लिनु पर्थ्यो, ब्रेकआउट पछि जानुभएको भए राम्रो हुन्थ्यो, ब्रेकआउट हुन सकेन। अब अलिक केही समय पोजिसनल हुनुभयो भने चाहिँ अब तपाईँले केही माथिको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ, त्यो 574 हुन्छ है। बिएचडिसी 556को बाई भन्नुभएको छ। बिएचडिसीमा त तपाईँलाई पक्कै पनि नाफा भयो र यसमा तपाईँले लाभांश पनि खानुभयो होला होइन। अहिले चाहिँ अलिक टेक्निकल्ली केही करेक्सनको सम्भावना देखिएको कारणले प्रफिट बुक गर्नुपर्ने। बोलिङ्गरको मिड ब्यान्डलाई यसले रेस्पेक्ट गरेन र अलिकति एमएसिडीमा पनि सेल सिग्नल छ, डिस्ट्रिब्युसन देखिएको कारणले एकचोटि प्रफिट बुक गरेर अलिक तल कुर्ने कि भन्ने सुझाव रह्यो बिएचडिसीमा मेरो है त। युएमआरएचको कुरा छ, अप टु now है, अहिलेसम्म चाहिँ युएमआरएच बुलिस छ। मैले सानो करेक्सन हुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ, तर यसमा त्यति राम्रो सोचे जस्तो करेक्सन भने आउन सकिएको छैन। युएमआरएच अब हुनसक्छ है, थोरै यहाँ डिस्ट्रिब्युसन देखिएको छ, केही सानो करेक्सन हुन्छ भने तपाईँले यसलाई 600 टु 600सम्म आयो भने फेरि किन्ने स्ट्राटेजी लिनुभए पनि हुन्छ है। 600 वा अलिकति तलसम्म पनि नआउला भन्न सकिँदैन, घटिरहेको अवस्थामा 574 यही लेभलतिर आउँछ भने फेरि किन्ने स्ट्राटेजीका साथ पार्सियली बुक गर्ने स्ट्राटेजी लिने कि भन्ने सुझाव मेरो रहन्छ है। पार्सियली प्रफिट बुक गर्ने अनि तल आयो, अब एकचोटि प्रफिट बुक गरेर तल आएपछि फेरि किन्ने पनि गर्न सकियो। एडीमा थोरै डिस्ट्रिब्युसन, एमएसडीमा स्टिल बाई सिग्नल भ्यालिड नै छ है। पार्सियली स्ट्राटेजी लिनु राम्रो हुन्छ कि भन्ने लाग्यो मलाई युएमआरएसमा है। त्यसपछि लेख्नुहुन्छ, हजुर सर नमस्कार भन्नुभएको छ। नमस्ते, हजुरको पेड ग्रुपमा पनि छु र हजुरको एनालाइसिस गुड हुनाले एनएफएस जस्तो खरेको खोला जस्ता केही कम्पनीको ठुलो नोक्सानबाट बच्न सकियो, बरु थोरै कमाउने र नोक्सानलाई रोक्न सक्नु नै राम्रो हो। हजुरलाई मुरी मुरी धन्यवाद भन्नुहुन्छ। धन्यवाद सर, मेरो ग्रुप मेम्बर पनि हुनुहुन्छ, यहाँलाई कमेन्टको लागि धन्यवाद। नमस्कार गुरु, जिएफएल 825को डब्लुएससिसी छ हेरिदिनु भन्नुभएको छ। जिएफएल अलि माथि पर्नुभएछ तपाईँ। जिएफएलको कुरा छ, जिएफएलमा अहिले साइडवेज हो यो, खासमा चाहिँ मोमेन्टम अलिक कमजोर देखिएको छ। यो सपोर्टलाई तपाईँले 720तिर अलिकति एभरेज गर्नुहोस् होइन, अनि त्यसपछि फेरि अलिक तल आउँछ, बाइचान्स ब्रेकडाउन स्टेप वाइज गर्नुहुन्छ, 622सम्म पनि झर्न सक्छ यदि ब्रेकडाउन भयो भने, र त्यो लेभलमा फेरि किता जोड्न सकिन्छ। पार्सियली गर्नुहोस्, जस्तो मानौ हजुरले चाहिँ तपाईँले मानौ अहिले तपाईँले भनेको मूल्यमा 50 किता किन्नु भएको छ भने 723तिर आयो भने 50 थप्नुहोस्। त्यसपछि बाइचान्स ब्रेकडाउन भयो भने अब कि स्टप लस गर्नुपर्ने हुन्छ, स्टप लस गर्नु हुँदैन भने 721तिर आउँदाखेरि 100 किता थप्नुहोस् है, मतलब डबल थप्नुहोस्, त्यसपछि तपाईँ निस्किन सक्नुहुन्छ भन्ने लाग्छ। वीर राहुल सरलाई कमेन्टको लागि धन्यवाद। र यहाँहरूलाई बिचमा जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर तपाईँहरू सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यो पेड गाइडेन्स ग्रुप हो, थोरै फिस लिएर हामीले यो गरिरहेका छौँ। हजुरलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँले यो हाम्रो फेसबुकमा आएर इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो, तपाईँ एग्री हुनुभयो भने मात्रै हामी सहयात्रा गर्न सक्छौँ। यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ है। अनि फेसबुकमा यत्तिकै सर्च गरेर पनि खोज्दाखेरि तपाईँले यो लोगो चाहिँ ख्याल गर्नुहोला, युट्युबको र हाम्रो एउटै छ, फेक आइडीहरू पनि धेरै हुन्छन्, अलर्ट रहनुहोला है। वा हजुरले मलाई म्यासेज गरिसकेपछि भोइस म्यासेज पठाउन भन्न सक्नुहुन्छ र मैले बाहेक अरूले भोइस म्यासेज चाहिँ या फेक आइडीबाट पठाउने कुरा भएन, यसरी पनि परीक्षण गर्न सक्नुहुन्छ। अहिले सामाजिक सञ्जालमा झुक्काउनेहरू धेरै छन्, अलर्ट पनि रहनुपर्छ। एनएमएफपिएस हेरिदिनुहोस् न सर भन्नुहुन्छ। एनएमएफपिएसको चाहिँ मैले अघि पनि हेरेँ क्यारे होइन, भने मैले यसलाई लङ टर्मसम्म पनि राख्न मिल्छ र हरेक वर्ष लाभांशले राम्रै तरिकाले दिने गर्छ। अहिले राष्ट्र ब्याङ्कको निगरानीको कारण अथवा राष्ट्र ब्याङ्कको एउटा लिमिटेसनको कारणले 15% हो, नत्र यसको क्षमता राम्रो पनि थियो र राम्रै दिँदै आइरहेको स्टक पनि हो। तपाईँले लङ टर्म इन्भेस्टको लागि राम्रो स्टक हो यो भनेर बुझ्नुभयो हुन्छ। र तपाईँले अब सपोर्ट चाहिँ यसको लगभग 1323 र 1226मा यसका सपोर्टहरू छन्। यी सपोर्टहरूमा किता जोडेर राख्नुहोस्, डिस्ट्रिब्युसन देखिए पनि फरक पर्दैन, अलिक लामो समयमा राम्रै हुन्छ। इन्भेस्टर टाइपको साथीहरूलाई ओके छ, ट्रेडरको लागि भने त्यति बेटर नहुन सक्छ। मिड क्यापहरू खासै चलेका छैनन्। शिवश्री, एमबिजेसी, एचएलआई र आइएलआई भनिदिनुहोस् भन्नुहुन्छ। एसएसएचएलको पनि चर्चा राम्रै हुन थालेको छ। मैले चाहिँ चर्चा हुनुभन्दा अगाडि नै तपाईँलाई यसको बारेमा जानकारी गराएको थिएँ। जब यो 200को नजिक थियो मैले भन्ने गर्थेँ 1:1को राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी यही हो भनेर भनेको थिएँ। 50 पोइन्ट बढिसक्यो। भोल्युममा किन्नेहरूले निकै राम्रो मुनाफा 50 पोइन्टमै कमाइसक्नुभयो। हिसाब गर्नुहोस् पर्सेन्टको आधारमा। कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भनिन्छ। हामीले महँगा महँगा कम्पनी मात्रै हेरिरहेका हुन्छौँ। सस्तो कम्पनीमा 200बाट 250 बढ्दाखेरि निकै राम्रो मुनाफा भइसकेको हुन्छ। हामीले पर्सेन्ट हेर्ने हो। टेक्निकल्ली अहिले पनि बाई सिग्नल स्टिल भ्यालिड छ होइन। अब तपाईँले एक दुई दिनसम्म हेर्नुहोस् अथवा सन्डेको दिनमा 253भन्दा माथि क्लोज दिन सकेन र तल तल नै आउन थाल्यो भने एकचोटि प्रफिट बुक गर्नुपर्छ र तपाईँले फेरि बाईको लागि चाहिँ 236 30तिर हेर्नुपर्छ भन्ने लाग्छ है। सिचुएसन हेरेर त्यो प्लानिङ गराउनु होला। र 253 माथि विथ भोल्युम क्लोज दिन्छ भने तपाईँले 300, 280 र 300को टार्गेट राख्न सक्नुहुन्छ। एचएलआई र आइएलआई चाहिँ भयो। एमबिजेसी ठुलो प्रोजेक्ट, एमबिजेसी, आरएचपिएल र एसजेसिएल होइन, यो तिनवटा चाहिँ ठुलो प्रोजेक्टहरू हो। यिनीहरूमध्ये एउटा चाहिँ आफ्नो पोर्टफोलियोमा राखिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। छिटो बढ्ने अपेक्षा नराखेर है, छिटो बढ्ने अपेक्षा नराख्नुहोस्। एमबिजेसीमा तत्काल चाहिँ डिस्ट्रिब्युसन नै देखिएको छ, सेल नै छ। अलिक ढिला गर्नुभएछ, हायर प्राइस रिजेक्सन भएको थियो 410मा, त्यसपछि तपाईँले यसमा प्रफिट बुक गर्नु पर्थ्यो। नेक्स्ट डे तपाईँले लगभग 488सम्म बेच्न पाउनुभएको थियो। उसो त अहिले पनि त्यति धेरै घटेको छैन, 370 छ, सपोर्ट हो। एकपटक पार्सियली बुक गरेर तल किन्न पाइन्छ कि जस्तो सम्भावना बढी देखिएको छ है। यसमा यो लेभलसम्म पाउने सम्भावना 440-30सम्म आउन सक्छ। यो लेभलमा थप्ने हिसाबले यहाँ 50% बेच्ने, तल आए पनि थप्ने स्ट्राटेजी लिँदा राम्रो होला भन्ने लाग्छ एमबिजेसीको सन्दर्भमा कुरा गर्दाखेरि। सर गुड मर्निङ भन्नुहुन्छ र लभ रियाक्सन सेन्ड गर्नुभएको छ, यहाँलाई पनि धेरै माया। एनआइएमबीको नि विनोद कुमार सापकोटा सरलाई एनआइएमबीको नि भनिदिनुहोस् भन्नुहुन्छ। एनआइएमबी अहिले निकै राम्रो घटेको छ है। एनआइएमबी चाहिँ धेरै तल आइसक्यो। एनआइएमबी ब्याङ्क अहिले 222मा छ हेर्नुहोस् त। पछिल्लो समय यसले लगाएको हाई 260 हो। अब अहिले बेच्ने त खासै बेला होइन, मोमेन्टम छैन ब्याङ्किङ सेक्टरमा। अबको सपोर्ट भनेको लगभग तपाईँको 216 छ, त्यहाँतिर चाहिँ केही किता जोखिम लिने कि भन्ने सुझाव मात्रै रह्यो मेरो है। अब धेरै बोल्नु परेन, यत्रो घटेपछि बेच्नुहोस् भन्न पनि अलिकति अप्ठ्यारो फिल हुन्छ। टेक्निकल्ली चाहिँ अझै पनि मुभ आइहाल्ने खालको सिनारियो देखिएको छैन है। अब 216लाई पनि तोड्छ भने 200तिर आउँछ। ब्याङ्कमा यही तीव्र सेलिङ आएकै कारणले नेप्से नथामिएको भन्ने चाहिँ मलाई लागेको छ है। 28 मिनट भएछ। गुरु एनएफएसमा नराम्रोसँग नराम्रो बस्ने गुरु 1970को डब्लुसी। अब मैले हजुरलाई पहिले अलर्ट गराएको हो एनएफएसमा, अनि ब्रेकडाउन भएपछि निस्किने पनि भनेको थिएँ मैले। ब्रेकडाउन पनि भयो अनि निस्किने फेरि पनि मौका थियो, फेरि पनि ढिला भइसक्यो है। ब्रेकडाउन भइसकेपछि बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज भइसकेपछि डिस्ट्रिब्युसन सुरु भएको पनि देखाएको हो मैले हजुरहरूलाई। र एउटा ग्रेट लेसन बनेको छ मलाई लाग्छ जहाँसम्म एनएफएस धेरै साथीहरूको लागि। मैले चाहिँ यस्तो कसैको पछाडि लागेर अफवाहको पछाडि लाग्नु हुँदैन भन्छु। कुनै कम्पनीको मूल्य त्यो लेभलमा पुगेको छ भने चाहिँ हामी त्यसको लजिक पनि हेर्नुपर्छ, कतिको लजिकल छ भन्ने कुरा होइन। छिटो कमाउँछु भन्दा यसमा धेरैले गुमाउनु भएको छ। अबको सपोर्ट यही हो। यसको अबको सपोर्ट भनेको 1129 नै हो। यसलाई पनि तोड्छ भने यसमा झन् ठुलो फल फेरि आउँछ है, लगभग 800सम्म झर्न सक्छ। कस्तो हुन्छ भन्दा यसमा चाहिँ माथि लैदिन्छ कि भन्ने आशले मात्रै बसेका हुन् साथीहरू। सेन्टिमेन्ट बिग्रियो भने एकदम गाह्रो पर्छ एउटा सेन्टिमेन्ट बिग्रिएको कम्पनी माथि उठ्नलाई है। इज्जत गएको मान्छे र सेन्टिमेन्ट बिग्रिएको कम्पनी उस्तै हुन् सर। यसमा चाहिँ अब महाराजा आउनुभयो भने मात्रै उठ्नु होला, नत्र गाह्रो छ देखिएको।
सेल राम्रो देखेको छ। इन्टरडे हाईमा थोरै म्यानेज गर्ने कि भन्ने सुझाव हो मेरो। र फेरि जस्तो अब राम्रो बाउन्स आइदियो भने अब त्यसलाई फेरि तपाईँहरूले चाहिँ तैँले आउँदैन भनेको थिएँ, फेरि आयो भन्नु होला होइन। मार्केटमा 100% केही पनि हुँदैन। यो अपरेटरको हातमा भएको स्टकमा प्रेडिक्सन नमिल्न पनि सक्छ भनेर मैले स्वीकार पनि गरेको छु होइन बारम्बार, तर यसमा मिलेको पनि छ फेरि है। हामीले अब चाहिँ बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज दिएपछि राम्रो हुँदैन भन्ने कुरा थियो। अब यही सपोर्टबाट सन्डेको दिनमा बाउन्स हुन्छ भने र 1297लाई ब्रेकआउट दिन्छ भोल्युमसहित भने मात्रै यसमा नयाँ इन्ट्री बन्छ, नत्र त नयाँ इन्ट्री गर्न त गाह्रो छ। भनेपछि मान्छेले नयाँ इन्ट्री नगरिसकेपछि कसरी बढ्छ? टेक्निकल हेर्ने त धेरै हुनुहुन्छ नि त अहिले त, त्यो भएर पनि मोमेन्टम कमजोर बनेको हो। कमला ढकाल हजुरको मैले रेस्पोन्स गरेँ। सर न्यादी एमइएचएल र बिएचडिसी सेल भन्नुहुन्छ, बिएचडिसीको कुरा भयो, एमइएचएल र न्यादी हेरौँ है त। एमइएचएल पनि 20 लाखको पेरिफेरीमा सप्लाई भएको अथवा सप्लाई अलिकति कम नै रहेको कम्पनी हो होइन, तर हायर प्राइस रिजेक्सन भएको छ र यसमा डिस्ट्रिब्युसन देखियो। एकचोटि प्रफिट बुक गर्दा पनि भयो अथवा बोलिङ्गरको मिड ब्यान्डलाई 438तिर रेस्पेक्ट गर्छ कि भन्ने कुरा विचार गर्दा पनि भयो है। सो यसलाई रेस्पेक्ट गर्न सकेन भने एकचोटि बेचेर फेरि 413तिर किन्ने मौका पाउन सक्छ यदि यो बोलिङ्गरको मिड ब्यान्ड ब्रेकडाउन भयो भने है। अलर्ट रहनुहोस् भन्छु म त एमइएचएलमा पनि। न्यादीको कुरा छ, NYADI न्यादीको कुरा गर्दा न्यादी हाइड्रो पावर अहिले यसको पनि अलिकति तल आउने सम्भावना छ, नजानुहोस् यसमा है। बोलिङ्गरको मिड ब्यान्ड ब्रेक भयो भनेपछि तपाईँले यसमा लगभग लगभग 320तिर आउने सम्भावना बलियो बन्यो भनेर बुझ्नुभयो हुन्छ। अब फेरि यी सबै कुराहरू चाहिँ सन्डेको मार्केट बाउन्स ब्याक हुन्छ भने टेक्निकल विश्लेषण अलग पनि हुनसक्छ। त्यसकारण हामीले प्रत्येक दिन विश्लेषण गर्नुपर्छ है। जस्तो कि कहिलेकाहीँ तपाईँहरूले चाहिँ मेरो आजको भिडियो हेर्ने अनि फेरि भोलिको नहेर्ने अथवा भनौँ एक हप्ता अगाडिको हेर्ने अनि नियमित रूपमा नहेर्ने भयो भने भोलिपल्ट नै सेन्टिमेन्ट चेन्ज भइसकेको छ भने त नियमित हेर्नु पऱ्यो नि त। यहाँ 5-5 मिनटमा त बजारको सेन्टिमेन्ट अथवा स्टकको सेन्टिमेन्ट चेन्ज भइरहेको हुन्छ होइन। त्यस कारणले पनि हजुरहरूले चाहिँ एक दिनको विश्लेषण हेरेर अथवा एक दिनको विश्लेषण तपाईँ आफैले पनि आज विश्लेषण गरेर हप्तौँसम्म त्यसलाई त्यो कम्पनीलाई एनालाइसिस नगरेर बस्न चाहिँ हुँदैन। प्रत्येक दिन तपाईँ जुन स्टक किन्नुहुन्छ एभ्री डे त्यसको सेन्टिमेन्ट कतातिर जान्छ, मोमेन्टम कस्तो बन्छ, टेक्निकल इन्डिकेटरले के देखाइरहेका छन् भनेर चाहिँ तपाईँले प्रत्येक दिन चाहिँ ख्याल गर्नु पऱ्यो आफूले लिएको स्टकमा। त्यस कारणले पनि मैले के भन्छु भन्दा स्टक चाहिँ पोर्टफोलियोमा धेरै हुनु हुँदैन। धेरै भयो भने तपाईँले तिनीहरूको स्टडी गर्न सक्नुहुन्न। एउटा पर्टिकुलर स्टकहरू राख्नुभयो भने तपाईँलाई डिसिजन लिन सजिलो हुन्छ, स्टडी गर्न सजिलो हुन्छ। एनएलआइसी र एकेपिएलको भन्नुभएको छ। एनएलआइसीको कुरा गरौँ, नेपाल लाइफ, यो पनि कुनै बेला सेन्टिमेन्ट बिग्रेपछि धेरैलाई फसाएको कम्पनी हो है। धेरै मान्छेहरू यसमा 1800, 2000, 2800मा फसेका थिए योभन्दा अगाडिको बुलमा, मलाई स्मरण छ। अहिले 807मा चलिरहेको छ होइन। यसमा मोमेन्टम आउँदैन भन्न पनि सकिँदैन, आइरहेको हुन्छ। योभन्दा अगाडि पनि लगभग 735बाट 900 पुग्यो, फेरि पनि साइडवेजमा छ। अब तपाईँले उम्मिद गर्ने लेभल भनेको यही नै हो, हेर्नुहोस् है, यसलाई रेस्पेक्ट गर्नु पर्यो यो कम्पनीले। 801 नयाँ इन्ट्रीको लागि तपाईँले सोध्नु भएको छ भने बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज नहुँदासम्म मैले सुझाव दिँदिनँ जानको लागि। त्यो भनेको लगभग लगभग 840भन्दा माथि क्लोज हुनु पऱ्यो विथ भोल्युमसहित है। अनि तल आउँछ भने 732 चाहिँ फेरि पनि सपोर्ट हुन्छ, त्यहाँ हामी हेर्न सक्छौँ बाइकको लागि। त्यसपछि अर्को सोध्नु भएको छ एकेपिएल अरुण कावेरी, यो कम्पनीबाट पनि मैले धेरैचोटि अरुण कावेरीबाट ट्रेड गर्दै निस्किँदै गर्ने गरेको छु, अहिले चाहिँ मसँग छैन है। यो पनि ट्रेडको लागि राम्रै कम्पनी हो, सप्लाई पनि अलिकति बेसी नै छ यसको। ल कम्प्युटरले साथ देला जस्तो छैन साथीहरू। एकेपिएलको कुरा गर्दा 257मा चलिरहेछ। रिपोर्ट केही सुधार भएर आयो यसको होइन, बिचमा बाढीले क्षति पुऱ्याइसकेपछि केही समय एकदमै भद्रगोल रिपोर्ट आयो। त्योभन्दा अगाडि निकै राम्रो कम्पनी थियो, 1:1को राइट सेयर आइसके पश्चात यसमा चाहिँ चाम कम भएको हो है। अब हामी जाने हो नयाँ इन्ट्रीको लागि भने चाहिँ हामीले यसमा लगभग 263 भन्दा माथिको विथ भोल्युमको क्लोज कुर्नुपर्छ होइन। अब तल आउँछ भने यो कम्पनी पहिलो सपोर्ट चाहिँ कहाँनिर सपोर्ट लिन्छ, यहाँ 240मा है।
अनि राम्रो बाई जोन कहाँ बन्न सक्छ यदि फेरि भने 212तिर आयो भने त गजब नै हुन्छ। 240 र 212का सपोर्टहरूमा हेर्नु होला बाईको लागि है। त्यसै गरी वरुणको कतिसम्म झर्न सक्छ भन्नुहुन्छ। वरुण 1:1को राइट सेयर आउँदै गरेको कम्पनी चाहिँ हो होइन। मार्केटको सेन्टिमेन्टसँगै वरुणको सेन्टिमेन्ट पनि अलिकति भनौँ न करेक्सनमा देखिएको छ। अब बोलिङ्गरको मिड ब्यान्ड सपोर्टलाई यसले आधार मान्यो भने यो कम्पनी बढी आउने भनेको 424 देखिन्छ है, 424सम्म आउने देखिन्छ बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्छ भने 24-25 भनौँ न होइन। अनि सपोर्ट चाहिँ यसको 414मा छ फेरि पनि है। अर्को सपोर्ट हेर्नुहुन्छ भने तपाईँले यसमा लगभग 400मा धेरै नै राम्रो सपोर्ट छ, एकदमै विशेष वाचमा राख्न मिल्छ यसलाई। राइट सेयर आउँदै गरेको हुनाले मोमेन्टम आउन सक्छ। यी सपोर्ट रेन्जहरूमा थप्ने जोड्ने गर्न सकिन्छ भन्ने लाग्छ मलाई है। सर आरबिसिएलको टेक्निकल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। आरबिसिएल हेरौँ। आरबिसिएलको कुरा गर्दाखेरि अहिले आरबिसिएलमा केही मोमेन्टम राम्रै देखिएको छ होइन। अब तपाईँले यदि यो कम्पनीले 17,554 मुनि क्लोजिङ दिन थाल्यो भने फेरि निस्किँदा हुन्छ, मोमेन्टम फेक थियो भन्नुपर्छ, होइन भने मोमेन्टम ठिक छ। अस्ति बढ्ने प्रयासमा अलिकति असफलता चाहिँ देखिएको छ होइन। बाई सिग्नल जेनेरेटेड छ एमइसिटीमा। सो तपाईँले लगभग लगभग यसमा 20,000 जतिको टार्गेट राखेर त्यो लेभलमा चाहिँ सिचुएसन र प्रफिट बुक गर्नु होला। यस्ता कम्पनी स्वयं स्वयं बढ्ने र फेरि घट्न थाल्यो भने चाहिँ घटेको घटै गर्ने हुन्छ। जस्तो तपाईँले बिएनटी हेर्न सक्नुहुन्छ नि त होइन, जब त्यति बेला सेन्टिमेन्ट थियो यो कम्पनीले त अब कहिल्यै घट्दैन क्यारे भन्ने जसरी बढेको थियो, ओके होइन। तपाईँलाई यदि याद छ भने हेर्नुहोस् त, 12,000बाट सिधा कहाँ कहाँ पुगेको थियो, 18,000 पुग्यो। त्यसपछि डिस्ट्रिब्युसन भएको लगातार आजको दिनसम्म यसले शिर उठाउन सकेको छैन। त्यस कारण धेरै महँगो कम्पनीमा फसियो भने निकै नमजाको पेन हुन्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला है सर। यति भने मैले हजुरलाई। त्यसै गरी सर सोना र एचआइडिसिएल एएलबिएसएलको एभरेज गर्ने सपोर्ट भनिदिनुहोस् भन्नुहुन्छ, माथि पर्नुभयो होला सायद। सोनाको कुरा गर्दा सोना म्यानुफ्याक्चरमा मोमेन्टम कमजोर चाहिँ छ। सोनाको फर्स्ट एभरेज गर्ने लेभल यही नै हो, त्यहाँ केही गर्न सक्नुहुन्छ भने दोस्रो एभरेजिङ गर्ने लेभल यो हुनसक्छ है। त्यो भनेको कति हो त भन्दा यो 438 440 सम्झिनुहोस् न है, सेकेन्ड एभरेज गर्ने जोन। एचआइडिसिएलको कुरा 240मा जहाँसम्म यसको सपोर्ट छ अब है। एचआइडिसिएलको सपोर्ट चाहिँ 240मा छ। अबको सपोर्ट एचआइडिसिएलमा यो 240को लेभलमा छ है। त्यहाँ सिचुएसनलाई हामी एभरेज गर्न सक्छौँ, मोमेन्टम कमजोर चाहिँ छ। त्यसै गरी अर्को सोध्नु भएको छ एएलबिएसएल रिपोर्ट राम्रो नआएसँगै है यसले चाहिँ झुक्काएको छ धेरैलाई। रिपोर्टले एकदम पोजिटिभ रहेको रिपोर्ट 81 खस्किएर आशा लघुवित्तको चाहिँ मूल्यमा निकै नराम्रो प्रभाव पर्यो है। आशा लघुवित्तको चाहिँ आज अन्तिमतिर चाहिँ ल्यापटपले अलिकति साथ दिएन। आशाको हामीले हेरि पनि सकेछौँ क्यारे होइन। यसको सपोर्ट चाहिँ अब यही छ, 850तिर नै छ, एकदम राम्रै सपोर्ट छ। यही लेभलतिर केही एभरेज गर्ने कि मित्र, यदि ब्रेकडाउन हुन्छ भने तपाईँले यो लेभल हेर्नु होला है, 793 करिब 800 र 850 एभरेज गर्ने लेभलहरू हुन्। रिपोर्ट एकदमै खस्कियो पहिलाभन्दा र सप्लाई कम भएको कारणले एज अ होल सेक्टर चल्न थाल्यो भने मोमेन्टम चाहिँ दिन्छ यो कम्पनीले भन्ने लाग्छ। मातृको 1454मा बाई छ, के गर्ने होला भन्नुभएको छ।
मातृमा पनि आशाको जस्तै हालत भयो, यसको पनि लाभांश क्षमता छ, आशाले त लाभांश दिएको हो। मातृ अब चाहिँ सपोर्टमा आइपुगेको छ होइन, यो सपोर्टमा रेस्पेक्ट गर्छ कि भन्ने आशा हो है। 1300 आइपुग्यो, यो एकदम राम्रो सपोर्ट एरिया हो। Let's see, हेरौँ यहाँ चाहिँ यसले अब बाउन्स दिन्छ कि दिँदैन, एक दिन चाहिँ हेर्नु जरुरी छ है, दिनुपर्ने हो जहाँसम्म। त्यसै गरी एमएचसिएलको बाइङ टार्गेट भन्नुहुन्छ। एमएचसिएलको कुरा गर्दाखेरि मैलुङ खोला पोजिटिभ छ, अन्तिम दिनमा पनि बुलिस क्यान्डल फर्मेसन नै छ, बाई सिग्नल जेनेरेटेड छ। एमएचसिएलले पुरानो हाईतिर आइपुगेको छ है। अब यहाँनिर रिजेक्सन भयो भने भयो होइन, यहाँ रिजेक्सन हुँदैन भने यसको चाहिँ राम्रै मोमेन्टम जान सक्छ। त्यो भनेको लगभग लगभग कति हुन्छ भन्दाखेरि 27 लाख किता हो, सप्लाई चाहिँ धेरै नै छ होइन, त्यति कम पनि होइन। तपाईँले यो लेभलको अपेक्षा राख्नुहोस् न, 600 100 पोइन्टको र्याली यसले यहाँबाट दिन सक्छ है। अब यही मोमेन्टम कायम रह्यो भने है त। एमएचसिएल मैलुङ खोला वाचमा राख्न सक्नुहुन्छ यसलाई। त्यसै गरी गुड एनालाइसिस सर, सूर्यज्योति र एमएचएल भन्नुभएको छ, एसजेसिएल, सरी एसजेसिएल भन्नुभएको छ, एसजेसिएल सान्जेन जलविद्युतको कुरा छ। यसको पनि बोलिङ्गरको मिड ब्यान्ड तपाईँ रेस्पेक्ट गरिरहेको छ अहिलेसम्म, सपोर्ट नजिकै छ होइन। 350मा आयो भने सिचुएसन र किन्न पनि सकिन्छ, अलिक लामो समय राख्दा हुन्छ, किन भन्दा यसको उत्पादन सुरु भएको छ, आगामी क्वार्टरका रिपोर्टहरू यसमा राम्रो आउँदै जान्छ है। त्यस कारण यो अलि लङ टर्मसम्म सोच्ने हो, सर्ट टर्ममा चाहिँ त्यति राम्रो उपलब्धि गर्न गाह्रै छ, यसमा सप्लाई एकदम धेरै छ, त्यो मानेमा यति भने मैले। एमएचएलको कुरा छ। एमएचएलको कुरा गर्दाखेरि मन्दाकिनी हाइड्रो पावर हो, यसमा सेन्टिमेन्ट त बुलिस नै छ होइन, तर अलर्ट जोन पनि आइपुगेको छ। 900 भनेपछि 1000तिर एकदम ख्याल गर्नु होला, त्यहाँसम्म लगभग पुग्छ कि जस्तो देखिएको छ। अहिलेसम्म चाहिँ भोल्युम सहित नै इन्क्रिज भएको कारणले मन्दाकिनीमा पोजिटिभ नै देखिन्छ। सप्लाई यसको 12,32,000 किता हो, मोमेन्टम राम्रै छ। दुईवटा जति वाच लिस्ट दिनुहोस् न सर्ट टर्मको लागि भन्नुहुन्छ। सर्ट टर्मको लागि दुईवटा जति वाच लिस्टमा एउटा यो सिएचएल भन्नेलाई हेर्नु होला है, सिएचएल हेर्न सक्नुहुन्छ होइन। अर्को चाहिँ एमएचसिएल मैलुङ खोला भन्ने पनि तपाईँले स्टप लस राखेर जान सक्नुहुन्छ है। यो कम्पनीले 480 मुनि क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ है। टार्गेट 600 भनिहालेँ, पहिलो टार्गेट चाहिँ यसमा 550 राख्नुहोस् र दोस्रो 600। नमस्कार सर, नबिल 620 र निका 535मा हजार हजार किता किनेको, अब फेरि एभरेज गर्नु पर्यो भनेको बेला भएको हो भन्नुहुन्छ। नबिल 620, नबिलको 620 भनेपछि एभरेज गर्ने बेला लगभग लगभग भएको हो सर नबिलमा, किन भन्दा राम्रो सपोर्ट एरिया हो यो, ठ्याक्कै सपोर्टमा आइपुगेको छ है। यसपछि अर्को सपोर्ट भनेको यो लेभलमा छ 500। I think यो दुईटा लेभलभन्दा तल जाँदैन होला नबिल भन्ने कुरा हो। निकाको कुरा छ। एनआइसी एसियाको कुरा गर्दा 409मा यसको सपोर्ट एरिया छ, त्यहाँ चाहिँ हामी एभरेज गर्न सक्छौँ है। तपाईँको एनालाइसिस धेरै राम्रो छ र तपाईँ राम्रो ट्रेडर हुन सक्नुहुन्छ, तर तपाईँ एनालाइसिस चुकुलको एपको प्रचार गर्नुभएको जस्तो लाग्छ है। कृपया चुकुल बाहेक अन्यलाई युज गर्ने राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनकि चुकुल फेक सिग्नल दिन्छ बढीमा भन्नुहुन्छ। होइन सर, मैले त कसैको पनि प्रचार गरेको छैन। म चुकुल युज गर्छु, सेयर हब युज गर्छु, सबै जसो प्रायः जसो म केही न केही मात्रामा युज गरिरहेको हुन्छु र कहिले पनि यो राम्रो त्यो नराम्रो मैले भनेको छैन होइन। सो तपाईँले अलिकति गलत बुझ्नुभयो कि जस्तो लाग्यो। एनिवे, तपाईँको सुझावको लागि तपाईँलाई धन्यवाद। मैले चुकुलको प्रचार गरेको छैन मित्र है। चुकुल मलाई अलिक सजिलो लाग्छ त्यति मात्रै हो।
नत्र मैले न चुकुलबाट केही लिएको छु न प्रसार गरेको छु। यसलाई चाहिँ सकारात्मक बुझ्नको लागि तपाईँलाई मैले अनुरोध पनि गरेँ चुरामणि शर्मा सर है त। सप्तकोशीको कुरा छ, एसएपिडिबिएल के गर्दा ठिक होला भन्नुहुन्छ। अब चाहिँ प्रफिट बुक गर्दा ठिक होला मित्र एसएपिडिबिएलमा। एसएपिडिबिएल लास्ट यो स्टक हो आजको लागि। त्यसपछि हामी आजलाई चाहिँ ओझेल पर्छौँ। आज ल्यापटपले पनि खासै साथ दिएन। सप्तकोशीको मैले चार्ट हेरिसकेको छु, प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ सप्तकोशीमा एकपटकलाई। यहाँ चाहिँ घुमेको घुमै भयो होइन। सप्तकोशीको एकचोटि प्रफिट बुक गर्दा हुन्छ, धेरै सोच्नु पनि पर्दैन यसमा है त। यति नै सुझाव रह्यो र आजको बसाइबाट पनि ओझेल पनि आज अलिकति डिस्टर्बेन्स पनि रह्यो, क्षमा प्रार्थी छु। यहाँको समय शुभ रहोस्, बिदाको समय रचनात्मक रहोस् र अध्ययनशील बनोस् तपाईँको समय भन्ने शुभेच्छासहित म चाहिँ बिदा हुन्छु। नमस्कार, शुभ समय।